कविता वाचन श्रृङ्खला भाग 1। आज कवि शिरोमणी लेखनाथ पौडेलको कविता वाचन। कविताको शीर्षक सत्य सन्देश। यो छन्दमा लेखिएको कविता हो। थोत्रो पाटी उज्यालो मलिन तृणकुटी कन्दरा झन् उज्यालो, भिक्षा भारी उज्यालो अझ वन वनको साग सिस्नु उज्यालो, फ्याङ्लो गुन्द्री उज्यालो वरपर घुम्दा झिड कन्था उज्यालो, तृष्णाको तुच्छ जालो मन बिच नभए जो मिल्यो सो उज्यालो। कालो मन्दाकिनीको जल जल निधिका मोतीको ज्योति कालो, कालो सौदामिनीको चहक सब सरज चन्द्रको कान्ति कालो, कैलाश श्रेणी कालो झलमल गर्ने सूर्यको बिम्ब कालो, यो सारा सृष्टि कालो मन बिच छ भने दम्ब दुर्भाव कालो। मत्ता हात्ती हलुङ्गो विकट जलधिका व्हेल माछा हलुङ्गो, जङ्गी बेडा हलुङ्गो विकट कटकटे रेलगाडी हलुङ्गो, शैल श्रेणी हलुङ्गो पृथ्वी तम पृथ्वी पिण्ड सारा हलुङ्गो, यो ब्रह्माण्डै हलुङ्गो जब सब मनको तिर्सना लाग्छ टुङ्गो। दोषी माता पिताका वचन गुरुजना देश निशेष दोषी, सत्यात्मा मित्र दोषी गृह परिजनको चाल देखिन्छ दोषी, पत्नीको प्रेम दोषी अमृतमय मिठा वेदका वाक्य दोषी, यो सारा सृष्टि दोषी विधिवश छ भने आफ्नो दृष्टि दोषी। यो चाहिँ शार्दुल छन्दमा लेखिएको कविता हो जस्तो लाग्यो मलाई। Thank you.